श्रम संस्कृति पार्टीको अध्यक्ष तथा सभापति नै भनौँ न, मेयर हर्क साम्पाङ ज्यूको पार्टीमा तपाईँ आउने कतिको सम्भावना छ?
मलाई चाहिँ यस्तो लाग्छ, यो हाम्रो जति पनि पार्टी भए पनि यो पार्टीको आन्तरिक रूपमा हामी बलियो भएनौँ भने यो काम दिँदैन कुनै पनि पार्टी। अब यो दलहरूले म चाहिँ यो यसमा चाहिँ कुनै पनि मैले आशा लिएको छैन।
हजुर।
अब अलिअलि सबै हामी चाहिँ सबैजना चाहिँ अलिकति के हामीलाई अधिकार के चाहिन्छ, हाम्रो संविधान कस्तो हुनुपर्छ, संविधानमा सबैको अधिकार कसरी सुनिश्चितता गर्ने भनेर जनतामा चाहिँ एउटा चाहिँ ठुलो बहस छलफल हुनुपर्छ, सचेत हुनुपर्छ जनता।
मिस अहिले जनताहरू 3 करोड
तर अब यो पार्टी सार्टी खोलेर म कुनै परिवर्तन हुन्छ भन्ने म देख्दिनँ है।
आम दर्शक श्रोताहरू, आम जनताहरूले देश बनाउने अन्तिम विकल्प भनेकै हर्क पथ हो, हर्क बात हो। अरूले देश विकास गर्नु सक्दैन, अन्तिम विकल्पै हर्क पथ भनेर जनताहरूले बोल्दैछ। तपाईँले हर्क साम्पाङबाट केही आश राख्नु भएको छैन भन्नुभयो खुलेआम।
होइन, यसो हो होइन क्या, हामी चाहिँ अब एकजनाले मात्रै गर्नु सक्छ भनेर चाहिँ हामीले त्यस्तो लिनु हुँदैन। म चाहिँ भन्छु
हिजो मेयर साहब एक्लै हुनुहुन्थ्यो, अहिले त सङ्गठन छ, पार्टी भइसक्यो, श्रम संस्कृति पार्टी।
हो, तर पनि अब
उहाँको चुनाव चिन्ह छैन, माटोको ढिस्को।
तर त्यस्तो होइन नि त, सबै मिल्नुपर्छ, सबै सङ्गठित हुनुपर्छ होइन, सबैले चाहिँ सबै एक हुनुपर्छ। अब त्यो हाम्रो मेयरज्यू एकापट्टि एक हुने, उता अर्कोहरू अर्कोपट्टि एक हुने, अर्को झुन्ड अर्कोपट्टि एक हुने, त्यसरी चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। मैले त हाम्रो मेयरज्यूलाई पनि भनिरहेको छु सबैजनालाई, सुन्नु, मैले त अस्ति अब मेयरज्यूलाई भनेको अस्ति त्यो रिना तामाङ उनीहरू गरिबहरूको प्रतिनिधित्व गर्ने हो नि त होइन, मजदुरहरूको प्रतिनिधित्व गर्ने हो, जे होस् रिक्सा कुदाउने भन्ने बित्तिकै अब गरिब दुखी होइन को प्रतिनिधित्व गर्ने जे भए पनि उहाँ धनी नै भए पनि अब प्राय प्राय म्याक्सिममले त सफारी कुदाउने भनेको अलिक निम्न वर्गले कुदाउने हो।
तपाईँले हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? हजुर हजुर
उनीहरूलाई चिडियाउनु हुँदैन। उनीहरूलाई सबैभन्दा महत्त्वपूर्ण राजनीतिज्ञहरूको काम भनेको सबैभन्दा गरिब दुखीहरूलाई चाहिँ पहिला व्यवस्थापन गर्ने हो भनेर चाहिँ त्यो रिना दिदीहरूलाई त्यसो भन्नु हुँदैन मेयरले भनेर भन्दाखेरि ए यो चाहिँ सृजना बेगा चाहिँ हर्क साम्पाङको विरोधी भनेर भन्यो क्या।
हजुर,
अनि अब गरिबलाई पनि नसमेट्ने, अनि त्यहाँदेखि अब अर्को भयो, अर्को काण्ड पनि भयो होइन, के काण्ड भयो,
I don't know, मलाई थाहा छैन।
अनि त्यसरी चाहिँ अब हरेक कुरालाई चाहिँ चिडियाएर चिडियाएर होइन, ऊ बालेन शाहको कुरा, सुदन गुरुङको कुरा भयो। अब सुदन गुरुङलाई पनि कराएको कराएकै कराएको कराएकै, युवाहरू भनेको त देशको चाहिँ उनीहरू चाहिँ मेन होइन, उहाँहरूले चाह्यो भने एकैछिनमा 24 घन्टामा चाहिँ काया पलट गरिदिन सक्दो रहेछ युवाहरूले होइन। त्यसले गर्दा युवाहरूलाई पनि समेट्नुपर्छ भन्दा अब सुदन गुरुङको सबैले चाहिँ विरोध गरेको गरेको गर्छ, अनि त्यसरी चाहिँ हुँदैन कि भन्ने मलाई लाग्छ। अब सबैलाई चाहिँ समेट्दै लानु पर्यो। देशभक्तिको कुरा गर्नुहुन्छ, अब हाम्रो के देशभक्तिको कुरा गर्नु, हाम्रो मान्छेहरू के अरे उको लागि गरिबीले गर्दाखेरि उता के अरे नाम बेलायतको लागि लडो, भारतको लागि लडो, सिङ्गापुरको लागि लडो, ब्रुनाईको लागि लडो, पाकिस्तानको लागि लडो, अब गरिबीले गर्दा अब अनि अब हाम्रो देश चाहिँ उता के अरे चाइना, उता के अरे नाम अर्को कोरियाहरू जस्तो होइन, हाम्रो देशको हिस्ट्रीहरू फरक किसिमको छ।
पाकिस्तानको लागि लडो, चाइनाको लागि लडो।
अब हाम्रो अझै पनि पेन्सन खाएर चाहिँ होइन, पेन्सन खाएर चाहिँ यहाँनिर हाम्रो दिनहरू गुजारा चलेको छ। अब हाम्रो देशमा उद्योग धन्दाहरू छैन।
पहिचानवादीको नेताहरूले 19-20 वर्षसम्म एक सिट पनि जित्दैन, मलाई थाहा छैन। तर हर्क साम्पाङज्यूले त छोटो समयमै अहिले देश कसैले हाँक्नु सक्छ भने बालेन, हर्क साम्पाङ, कुलमान, यी तीनजना व्यक्तिहरूकोमा चाहिँ नाम आउँदैछ नि। तपाईँहरूले कस्तो कमजोरी तरिकाले हेर्नु भएको हर्क साम्पाङज्यूलाई?
होइन, मैले त्यस्तो कमजोरी तरिकाले चाहिँ हेरेको छैन होइन। उहाँले काम गर्नुभएको श्रमदान एकदमै राम्रो छ होइन, र त्यसलाई अझ अरू अरू कुराले पनि हामीले चाहिँ जोड्नुपर्छ, अझ राम्रो बनाउनुपर्छ भन्ने कुरा हो। अब हाम्रो मेयर चाहिँ अब बलियो छ भन्ने बित्तिकै चाहिँ त्यहाँनिर चाहिँ त्यो श्रम के अरे श्रमिकहरूलाई चाहिँ जथाभावी बोल्ने होइन, जथाभावी गाली खुवाउने, अनि त्यसो गर्यो भने त राम्रो म्यासेज त जाँदैन नि त।
तपाईँ अहिले पछिल्लो समयमा हर्क साम्पाङज्यूसँग रुष्ट भएर सुदन गुरुङको किताबमा उभिनु भयो होइन?
अब सुदन गुरुङले त्यत्रो चाहिँ म रुष्ट हाम्रो मेयरज्यूसँग अलिकति पनि भएको छैन, तर त्यसो गर्नु हुँदैन भन्ने मात्रै।
अब चुनाव भएको कारण भइहाल्यो भने श्रम संस्कृति पार्टीको सभापति हर्क साम्पाङज्यूको पार्टीले कति सिट जति ल्याउला तपाईँको विचारमा?
यस्तो होइन, म त त्यो कति सिट ल्याउँछ भन्दा पनि म चाहिँ के कुरामा छु भने अब हाम्रा सबैजना चाहिँ यो चाहिँ एमाले काङ्ग्रेस भ्रष्टाचारी दलालहरूलाई चाहिँ जित फेल गराउनको लागि चाहिँ हाम्रो मान्छेहरू चाहिँ एक हुनु पर्यो नि त। अब यता सुदन गुरुङलाई पनि विरोध गर्ने, उता के अरे कुलमान घिसिङलाई पनि विरोध गर्ने, बालेन शाहलाई पनि विरोध गर्ने, अनि यो विरोध गरागर गरेर त हाम्रो एकता त हुँदैन होला। यतिखेर गर्नुपर्ने चाहिँ एमाले काङ्ग्रेसलाई चाहिँ हान्नुपर्ने हो, उसलाई चाहिँ दबाब दिनुपर्ने हो, उसको बारेमा चाहिँ गर्नुपर्ने हाम्रो मेयरज्यूले यतिखेर होइन। अब यतिखेर चाहिँ सुदन गुरुङको बालेन शाहहरूको चाहिँ उहाँले चाहिँ खेदो खनिराख्नुहुन्छ होइन, तिमीहरूले भेट्यौ भनेर चाहिँ एमाले काङ्ग्रेससँग चाहिँ खेदो खन्नुपर्ने हो, तर त्यो खेदेको देखिँदैन क्या। फेसबुकमा त्यही सुदन गुरुङलाई, त्यही बालेन शाहलाई अझ भेटायो, उयो कुलमान घिसिङलाई पनि घरिघरि हानिहाल्ने होइन। त्यसले गर्दाखेरि यसो गर्नु हुँदैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित किराँती उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ पहिचानवादीको चर्चित नेता तथा अभियन्ता भनेर उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूले। सृजना मिस, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, तपाईँलाई पनि एकदमै धन्यवाद छ र नमस्ते पनि छ सम्पूर्णलाई एकदमै।
आरामै हुनुहुन्छ? तपाईँहरू हिजो यो 10 वर्ष जनयुद्ध पछि माओवादीहरूले यो भनौँ न लोकतन्त्र गणतन्त्रदेखि लोकतन्त्र बोल्ने ल्यायो, त्योभन्दा पहिले पनि तपाईँहरूले यसरी नै तपाईँ त मङ्गोलमा हुनुहुन्थ्यो नि त, बाहुन छेत्रीलाई चाहिँ नेपालबाट खेद्नुपर्छ भनेर पहिले पनि तपाईँहरूको एजेन्डा हो कि यो 10 वर्ष जनयुद्ध पछि हो?
अब यो एजेन्डा चाहिँ बाहुनलाई के अरे देशबाट खेद्नुपर्छ भनेको चाहिँ हाम्रो एजेन्डै छैन वास्तवमा।
भाषणमा पटक पटक सुनिरहेको छु र मैले आज फेरि दोहोऱ्याएँ।
त्यो चाहिँ अब आवेशमा आउँदाखेरि कुनै पनि नेताले अब जति हामीलाई दुःख दिएको छ होइन, हामीलाई पीडामा राखेको छ, हामीलाई भोट ब्याङ्क बनाएको छ, त्यसले गर्दा एकछिनमा चाहिँ एकछिन अब रिस उठ्दाखेरि आवेशमा आउँदाखेरि बोलेका कुराहरू हुन् भाषणमा अब होइन त्यो सम्झिँदै ल्याउँदाखेरि बोलेको, तर वास्तवमा के अरे बाहुन खेदाउने भन्ने चाहिँ कुनै पनि नेपालमा त्यस्तो राजनैतिक पार्टी दलहरू छैन।
हजुर हजुर हजुर, भाषणमा निक्लिन्छ कहिलेकाहीँ। हजुर, हामी त सबै नेपाली हो नि त।
हामी सबै नेपाली भन्दा पनि अब हो, अब हामी सबै नेपाली हौँ, तर अब हाम्रो अब अधिकारहरू चाहिँ दिएको छैन नि त। अब जसले चाहिँ संविधान बनायो ती संविधान बनाउने ठुला दलहरूले हामीलाई अधिकार दिएन, यहाँका इन्डिजिनियसहरूको अधिकार दिएन, हामीले चाहिँ म को हुँ भनेर चिन्ने अधिकारहरू दिएन।
हजुर, तपाईँले जहिले पनि संविधानको कुरा गर्नुहुन्छ, संविधानमा चाहिँ त्यहाँनिर भनौँ न अब पहिचानवादी जनजातिहरूको लागि चाहिँ के कमी रहेको देख्नुभयो क्या तपाईँले?
अब के हो भन्दा अहिले हामीले पहिचानको कुरा गर्दा जातिवादी भनेर ट्याग लगाउने हो, यो चाहिँ संविधानले नै, अहिलेको संविधानले नै त्यो चाहिँ बाटो खोलिदियो क्या। जस्तो अन्य देशहरूमा नागाल्यान्ड छ, भारतकै कुरा गर्ने हो भने होइन, विभिन्न चाहिँ त्यहाँका इन्डिजिनियसहरूलाई उसको भूमिको अधिकारहरू भारतको संविधानले दिएको छ, स्टेटहरू दिएको छ, नागाल्यान्ड दिएको छ, पन्जाब दिएको छ, उता तल होइन हरेक दिएको छ नि त, हरेक कुराहरू छुट्याएको छ।
हजुर हजुर, स्टेट स्टेट
हो, यही कुरा गर्दा चाहिँ अहिले हामीलाई पनि हाम्रो चाहिँ पहिचान, हाम्रो चाहिँ अस्तित्व, हाम्रो अधिकारहरू दिनुपर्छ भन्दाखेरि होइन, त्यो संविधानमा लेखिनुपर्छ भन्दा भनेर आवाज उठाउँदा चाहिँ हामी चाहिँ देश टुक्र्याउने अनि के अरे हामी चाहिँ जातिवादी भनेर हाम्रो ट्याग लगाइएको छ क्या।
प्राय भनौँ न पहिलेका भनौँ न यहाँ अहिलेकै मुख हुन्छ नि, अब हाम्रो एक नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूहरूले पनि त भनिसक्नुभयो, तपाईँहरूले दुई तिहाई लिएर तपाईँहरूले चाहेको नाम राख्दा हुन्छ भन्नुभयो। तर हामीले यो भनौँ न अहिले त कोशी प्रदेश छ, तर म त एक नम्बर प्रदेश भन्छु। अब राईहरूको माग थियो रहेछ किराँत प्रदेश, तपाईँहरू लिम्बुवानहरूको चाहिँ लिम्बुवान किराँत। तपाईँहरू राई लिम्बू नै नमिलेरै अरूले अर्कै नौरान गर अर्कै नाम राख भन्ने त तपाईँले विश्वास गर्नुहुन्छ नि, नेताहरू नमिलेर होइन र?
त्यस्तो होइन, त्यो त अब राज्यले चाहिँ हाम्रो सरकारले नै अब त्यो कोशी प्रदेश लेख्दाखेरि छलफल बहस हुँदै थियो होइन, जनताहरूमा चाहिँ एउटा चाहिँ यस्तो हो भनेर त बुझ्नु पर्यो नि त।
हजुर,
अनि जनताले त्यहाँदेखि ती कुराहरू बुझ्छन्। तर त्यो चाहिँ एकदमै मोबाइल स्विच अफ गर्नु लगाएर जबरजस्ती चाहिँ कोशी नाममा चाहिँ साइन गर्नु लगाएर त्यसरी चाहिँ त्यो नाम राखिएको छ क्या।
तपाईँहरूले जहिले पनि
अनि हामीलाई चाहिँ आरोप लगाइएको छ राज्यले, सरकारले, अहिलेको अब यो ठुला दलहरूले चाहिँ हामीलाई आरोप लगाए उनीहरू आफै मिल्दैन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो एउटा चाहिँ हामी एउटा भ्रम चाहिँ फ्यालेको मात्रै हो, त्यो केही पनि होइन। त्यो चाहिँ उनीहरूले अब जस्तो कि राजेन्द्र राईले अर्को हुँदाखेरि अरू अरू के अरे अर्को शेरधन राईहरू हुँदाखेरि नहुने, अनि त्यो हिक्मत कार्की आउँदा तुरुन्तको तुरुन्त हुने, त्यो त अब हामी नमिलेर त्यो देखाएको मात्रै हो क्या, तर त्यो होइन।
तपाईँहरूले जहिले सुन्नु न, सुन्नु मिस शेरधन राई, तर मिस म तपाईँलाई प्रश्न राख्न चाहन्छु। तपाईँले जहिले पनि पहिचानवादीको कुरा गर्नुहुन्छ होइन, तपाईँ हाम्रा अनुहार भएका माओवादी एमाले का हुन्छ नि, तपाईँहरूकै भनौँ न कास्ट जात मिल्ने साथीहरूले पनि त सबै कोशी प्रदेशमा किन साइन गर्यो त?
हजुर। होइन, अब किन साइन गरौँ भन्दाखेरि कतिले आफ्नो हिस्ट्री इतिहासहरू पनि नबुझेको हुन्छ। अब यो चाहिँ जुन चाहिँ अब हामीलाई आफ्नो इतिहासहरू म को हुँ भन्ने चिन्ने अधिकार पनि दिएको छैन। अब एमाले काङ्ग्रेसको अहिलेका नेताहरू त्यो आफू को हुँ, म को हुँ, मेरो इतिहास के हो भनेर बुझ्न नसक्ने मान्छेहरू पनि नेताहरू छन् होइन। त्यसले गर्दाखेरि कोही चाहिँ पढ्दै नपढेको, अक्षरै नचिन्ने मान्छेहरू चाहिँ कखनै नजान्ने मान्छेहरू पनि नेताहरू छन्।
तपाईँहरूको
त्यस्तो मान्छेले त अब हिस्ट्री पढेको हुँदैन नि त।
एजेन्डा चाहिँ एनी how एक नम्बर प्रदेश चाहिँ लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने माग होइन?
त्यस्तो होइन। अब यहाँको पहिचानको होइन, पहिचान गरेर यहाँका चाहिँ इतिहासहरूको अध्ययन गरेर यसको नाम राख्दा के राख्दाखेरि ठिक हुन्छ त, यसको पहिलाको हिस्ट्रीमा चाहिँ यसको इतिहास कस्तो थियो त होइन, त्यो कुरा बुझेर त्यसलाई संरक्षण गर्ने हो क्या। अब त्यो नामै लिम्बुवान राख्ने भन्ने होइन,
तपाईँहरूमा पहिचानवादीको नेताहरूमा देश नेपाल देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने विचार सोच कहिले आएन? तपाईँहरूको ठुलो विचार देशकै प्रधानमन्त्री बन्नु सक्ने हामी पनि क्यापेबल छौँ है भनेर चाहिँ कहिले ठुलो विचारले सोच्नु भएन तपाईँहरूको पार्टीले?
होइन देशको होइन। अब देशकै प्रधानमन्त्री हुनको लागि त अब हामीले अब त्यस्तै राम्रो काम गर्नु पर्यो होला।
सानो एजेन्डामा जहिले पनि तपाईँहरू खुम्चिराख्नुहुन्छ।
प्रधानमन्त्री हुनको लागि त अब लिम्बू नै प्रधानमन्त्री हुने भन्दा पनि त्यो अब काम गरेको एक्सपिरियन्सले हुने हो नि त प्रधानमन्त्री होइन त। त्यो अब त्यो जन्मिने कुराहरू हो, अब बिस्तारो हुन्छ ती कुराहरू।
तपाईँहरूको पार्टीले अहिलेसम्म एक सिट ल्याउने हैसियत पनि राखेको छैन।
कस्तो एक्सिटको कुरा गर्नुभयो तपाईँले? अब यो कुराहरू तपाईँले कस्तो हो भन्दाखेरि अब पहिचानको कुराहरू भनेको राजनीतिकसँग त्यसरी जोडिँदैन। पहिचान भनेको चाहिँ अब म को हुँ, मेरो अधिकार के हो, मेरो भूमिको अधिकार के हो, अन्तर्राष्ट्रिय कानुनले हामीलाई के अधिकार दिन्छ भन्ने कुराहरूसँग हुन्छ पहिचानको कुरा।
तपाईँलाई म यहाँ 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 तपाईँलाई म प्रश्न जोड्न चाहन्छु।
पहिचानको कुरा चाहिँ अब जितेर भोट जितेर जाने
भनिसक्यो त मुख्यमन्त्रीहरूले, तपाईँहरूले जे नाम राख्न चाहनुहुन्छ दुई तिहाई लिएर फेर्नु भनेर त्यत्रो दबाब दिइसक्यो। वास्तवमा भन्नुपर्दाखेरि धरानको अभियन्ता राजेश खिमदुमज्यूले के भन्नुहुन्छ भने पहिचानवादीको नेताहरू भनेको पैसामा बिकाउ हुनुहुन्छ, वडा अध्यक्ष जित्ने हैसियत छैन तर पार्टी अध्यक्ष चाहिन्छ भनेर पटक पटक बोल्नुहुन्छ त।
अब त्यो हुन पनि सक्छ होइन। अब त्यो अहिले चाहिँ सबैजनाको एउटा के ट्रेन्ड छ भने
पार्टी अध्यक्ष हुनै पर्ने, खोल्नै पर्ने।
पार्टी अध्यक्ष हुने, नेता हुने होइन। अब नेताले गर्नुपर्ने काम कर्तव्य के हो, राजनीतिक भन्ने कुरा के हो भन्ने कुरा होइन। अब त्यो देखेर अब त्यो देख्छ नि त, पहिला पहिला त कान्तिपुर टिभीहरू थियो होइन, सञ्चारहरूमा अब नेतालाई चाहिँ सबैजनाले सलामी गरेको होइन, ढोगेको, अब पावरफुल भएको जुन चाहिँ एमाले काङ्ग्रेसहरूको जुन चाहिँ राजनीतिक दलहरूको सलामी हो, यो देखेर चाहिँ मान्छेलाई चाहिँ एकदम नेता हुने होइन, सबैले हाई हाई गर्ने, सबैले नमस्कार गर्ने भएर अब त्यही चाहना भयो क्या त्यो मान्छेलाई होइन।
हजुर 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 हजुर।
त्यो भएर चाहिँ त्यो त्यस्तो खालको चाहिँ अब नेता हुनु खोजेको जस्तो लाग्छ मलाई। तर अब नेता भनेको चाहिँ मलाई लाग्छ त्यस्तो होइन, मेरो विचारमा चाहिँ नेता हुनु चाहिँ पार्टी अध्यक्ष खोल्नु होइन। नेता चाहिँ अब जनताको लागि काम गर्ने, अधिकारका कुरा गर्ने होइन, र आफ्ना अधिकारहरू के को के हो त जनतालाई चाहिँ सिकाउने बुझाउने होइन, हो यस्तो काम हो।
तपाईँलाई म अब हजुर हजुर मिस, म तपाईँलाई अब अलिकति हुन्छ नि यो विषयलाई बदल्न चाहन्छु।
तर त्यो चाहिँ कुनै नेताले गरेको म देख्दिनँ। हजुर।
वास्तवमा राम्रो काम गर्ने मान्छेलाई त नेता त जनताले त्यसै बनाइदिँदो रहेछ। अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने हर्क साम्पाङ जतिको गतिलो नेता त कसैलाई पनि मान्दैन त। अहिले यो पछिल्लो जेनजी आन्दोलनपछि देशभक्ति, निडर, खोइ त पहिचानवादीका नेताहरू हर्क साम्पाङज्यू जस्तो भएको।
अब त्यो पहिचानवादी नेता र त भने नेताले गर्नुपर्ने कामहरू के के हो भन्ने कुराहरू हाम्रो नेताहरूलाई अलिकति त्यो कुरामा उहाँहरू चुक्नु भएको हो कि भन्ने मलाई पनि लाग्छ क्या। अब नेताले भनेको कुरा, नेताले भनेको अब जनतालाई चाहिँ अब रिभोल्युसन गर्ने, अवेरनेस गर्ने, अब उन सचेत गराउने, अब पहिचान भनेको के हो, पहिचान किन आवश्यक छ, र अब यो चाहिँ के हो, यो अन्तर्राष्ट्रिय कानुनहरूले के भन्छ, राष्ट्रियको कानुनले, अहिलेको नेपालको संविधानले के भन्छ भन्ने कुराहरूको चाहिँ पुरा प्रचार प्रचार गर्दै हिँड्नुपर्ने हो पहिचानवादी नेताको काम, होइन? तर पहिचानवादी नेताहरूको त्यो खालको कामहरू, एक्टिभिटीहरू चाहिँ अलिकति भएको देखिँदैन।
काम गर्नु पर्यो नि मिस, काम गर्नु पर्यो। हल्ला मात्रै गरेर सामूहिक सञ्जालमा भुकेर केही पनि हुँदैन। तपाईँलाई म जोड्न चाहन्छु, हिजो स्वतन्त्रताबाट मेयर जितेको हर्क साम्पाङज्यूले अहिले देश मात्रै हल्लाएन, विश्व हल्लाइसकेको छ। अहिले उहाँहरूले अब हुन्छ नि श्रम संस्कृति पार्टी पनि खोलिसक्नुभयो। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरू पहिचानवादीको नेताले?
मैले चाहिँ
तपाईँहरू त हिजो पनि विरोध गर्नुहुन्थ्यो कि अहिले पनि विरोधै गर्नुहुन्छ?
अब पहिचानवादीहरूले चाहिँ मेयरज्यूको विरोध चाहिँ गर्दैन, होइन? मैले देखेको चाहिँ कुनै पनि अब केही व्यक्तिगत चित्त नदुखेको फरक कुरा हो, अलिकति चित्त नबुझेको कुराहरू फरक कुरा हो। तर
तपाईँले हिजो रातो साडीको बारेमा त विरोधै गर्नुभयो त खुले आम।
रातो साडीको विरोध गरेको होइन, रातो साडी लगाएपछि हामी त्यो रातो साडी चिटिक्क परेर लगाएको भनेको त त्यो एउटा सिभिलाइजेसन हो नि त, होइन?
हजुर
यो हामी चाहिँ अब त्यो कति टाइम लाग्छ त रातो साडी लाउनु, होइन? हो, अब त्यस अनुसारको चाहिँ हामीले वक्तव्यहरू पनि महिलाहरूले राख्नुपर्छ भनेको हो, तर त्यसलाई चाहिँ तपाईँले विरोध भनेर भनिदिनु भयो, विरोध चाहिँ होइन त्यो।
हजुर तपाईँ
हामीले चाहिँ जसरी हामीले मिलाएर लुगा लगायौँ, रातो साडी लगायौँ, होइन, त्यस्तै चाहिँ अब हाम्रो विचारहरू पनि त्यसरी नै मिलाएर राख्नुपर्छ, हरेक कुराको विषयमा बोल्नुपर्छ, होइन?
हजुर
अभियन्ताहरूले अब जस्तो हाम्रो श्रमदानको श्रम अभियन्ताहरूले श्रम त गर्नुहुन्छ, श्रम त हामीले सबैजनाले घरमा गरिरहेको छौँ, होइन, काम त गरिरहेको छौँ नि त।
हजुर
तर अब त्यो चाहिँ हाम्रो चाहिँ एउटा देशको लागि श्रमदान गरियो र घरमा त प्राय प्राय सबैले काम गरिन्छ। काम सँगसँगै हामीले हाम्रा विचारहरूलाई पनि तयार गर्नु पर्यो, हामी कस्तो खालको सोच्दो रहेछौँ भन्ने कुरा जनताले चिनुन् नि त, होइन?
तपाईँ मिस, तपाईँ ठ्याक्कै भन्नुपर्दा कुन पार्टीमा आबद्ध हुनुहुन्छ? म कन्फ्युज हुन्छु, कहिले तपाईँ मङ्गोलमा जानुहुन्छ, कहिले पहिचानवादीमा, कहिले अब जनमुक्ति पार्टीमा। खास तपाईँको कुन पार्टीमा चाहिँ आबद्ध हो?
मेरो चाहिँ पार्टी सार्टीमा छैन, होइन, म सबैजनासँग चाहिँ अब सबैलाई बोकेर हिँड्ने भन्दा पनि सबैलाई चाहिँ अब सम्झाउनु पर्यो नि त, भन्नु पर्यो, होइन, यसो गर्नुहोस् तपाईँहरू, होइन, यो यसरी भएन, तपाईँहरू एक हुनु पर्यो भनेर भन्नु परेन, कराउनु परेन।
सबैलाई बोकेर हिँड्नुहुन्छ।
म सबैजनालाई अब जनमुक्तिको पार्टीको अङ्कल के अरे केपी पालुङवालाई पनि कराउँछु, कुमार लिङ्गदेनलाई पनि कराउँछु, होइन, तपाईँहरू के यसरी गरेर हुन्छ, यहाँ देश गरिब भइसक्यो, जनता गरिब भइसक्यो, होइन, तपाईँहरूले आफ्नो चाहिँ कुराहरू चाहिँ एक भएर चाहिँ राख्नु पर्यो छिटो।
जनमुक्ति पार्टीको विष्णु थाम्देनलाई चाहिँ के भन्नुहुन्छ, सल्लाह सुझाव के दिनु बा
विष्णु थाम्देन दाईसँग पनि म भन्छु, उहाँलाई पनि अब यस्तो गर्नुपर्छ दाई, यसो गर्नुपर्छ भनेर सबैलाई म भन्छु। र अब एमएनओले चाहिँ अब एकदमै राम्रो कुरा गर्छ।
आजदेखि?
एमएनओको चाहिँ अब हाम्रो डाक्टर गोपाल गुरुङको, उहाँले चाहिँ अब देशव्यापी रूपमा चाहिँ मान्छे एक हुनुपर्छ, यो सबै हामी मूलवासी एकै हौँ, राई लिम्बू मगरका धिमाल थारू सबै हामी चाहिँ एउटै वंशको हौँ र हामीले चाहिँ यो देशमा चाहिँ सङ्गठित हुनुपर्छ।
हजुर
हामीलाई चाहिँ यसरी चाहिँ जहिले पनि चाहिँ भोट ब्याङ्क बनायो भनेर चाहिँ भन्छ नि त एमएनओले, त्यसले भएर म त्यो पनि राम्रो लाग्छ र त्यहाँ पनि म जान्छु।
सृजना मिस, आम जनताहरूले सृजना बेगा अभियन्ता अथवा भनौँ न पहिचानवादीको नेता मात्र होइन, सृजना बेगा चाहिँ पहिचानवादीहरूको सल्लाहकार भनेर चिन्नुपर्ने रहेछ होइन? तपाईँलाई सल्लाहकार, सबैलाई सम्झाउने क्षमता क्यापेबल रहेछ नि त तपाईँमा त।
मलाई सल्लाहकार होइन, अब म
आज प्रष्टै बोलिसक्नुभयो त, क्यामेरामा कैद गरिसकेको छौँ हामीले।
होइन, मैले भनेको कुरा त सबैले त सुन्दैन नि त। हामी अझ महिला बाठो भयो भने त हाम्रा पुरुष नेताजीहरू त रिसाउनुहुन्छ, होइन, रिसाउनुहुन्छ, ए यो काम छैन भन्छ, होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले चाहिँ अब भन्ने मात्रै हो, अब मेरो कुरा त कहाँ सुन्छ त उनीहरूले।
हजुर तपाईँको मैले कुरा बुझिसकेँ मिस। अब म अहिलेको भनौँ न श्रम संस्कृति पार्टीको अध्यक्ष तथा सभापति नै भनौँ न मेयर हर्क साम्पाङ ज्यूको पार्टीमा तपाईँ आउने कतिको सम्भावना छ?
मलाई चाहिँ यस्तो लाग्छ, यो हाम्रो जति पनि पार्टी भए पनि यो पार्टीको आन्तरिक रूपमा हामी बलियो भएनौँ भने यो काम दिँदैन कुनै पनि पार्टी। अब यो दलहरूले म चाहिँ यो यसमा चाहिँ कुनै पनि मैले आशा दिएको छैन।
हजुर
अब अलिअलि सबै हामी चाहिँ सबैजना चाहिँ अलिकति के हामीलाई अधिकार के चाहिन्छ, हाम्रो संविधान कस्तो हुनुपर्छ, संविधानमा सबैको अधिकार कसरी सुनिश्चितता गर्ने भनेर जनतामा चाहिँ एउटा चाहिँ ठुलो बहस छलफल हुनुपर्छ, सचेत हुनुपर्छ जनता।
मिस अहिले जनताहरू 3 करोड
तर अब यो पार्टी सार्टी खोलेर म कुनै परिवर्तन हुन्छ भन्ने म देख्दिनँ है।
मिस वास्तवमा भन्नुपर्दा अहिले होइन, आम दर्शक श्रोताहरू, आम जनताहरूले देश बनाउने अन्तिम विकल्प भनेकै हर्क पथ हो, हर्क बात हो। अरूले देश विकास गर्नु सक्दैन, अन्तिम विकल्पै हर्क पथ भनेर जनताहरूले बोल्दैछ। तपाईँले हर्क साम्पाङबाट केही आश राख्नु भएको छैन भन्नुभयो खुलेआम।
होइन, यसो हो होइन क्या, हामी चाहिँ अब एकजनाले मात्रै गर्नु सक्छ भनेर चाहिँ हामीले त्यस्तो लिनु हुँदैन। म चाहिँ भन्छु
हिजो मेयर साहब एक्लै हुनुहुन्थ्यो, अहिले त सङ्गठन छ, पार्टी भइसक्यो, श्रम संस्कृति पार्टी।
हो, तर पनि अब
उहाँको चुनाव चिन्ह छैन, माटोको ढिस्को।
तर त्यस्तो होइन नि त, सबै मिल्नुपर्छ, सबै सङ्गठित हुनुपर्छ होइन, सबैले चाहिँ सबै एक हुनुपर्छ। अब त्यो हाम्रो मेयरज्यू एकापट्टि एक हुने, उता अर्कोहरू अर्कोपट्टि एक हुने, अर्को झुन्ड अर्कोपट्टि एक हुने, त्यसरी चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब म अब त्यत्रो राजनीतिक शास्त्रको त अब म केही पढेको पनि होइन र म त्यो जान्दिनँ, तर मेरो सिधा हिसाबमा
तपाईँले त पहिचानवादीको नेताहरू सबैलाई सम्झाउनु सक्ने एउटा नेता हुनुहुँदो रहेछ तपाईँ, होइन?
र त मैले त हाम्रो मेयरज्यूलाई पनि भनिरहेको छु सबैजनालाई, सुन्नु, मैले त अस्ति अब मेयरज्यूलाई भनेको अस्ति त्यो रिना तामाङ उनीहरू गरिबहरूको प्रतिनिधित्व गर्ने हो नि त होइन, मजदुरहरूको प्रतिनिधित्व गर्ने हो, जे होस् रिक्सा कुदाउने भन्ने बित्तिकै अब गरिब दुखी होइन को प्रतिनिधित्व गर्ने, जे भए पनि उहाँ धनी नै भए पनि अब प्राय प्राय म्याक्सिममले त सफारी कुदाउने भनेको अलिक निम्न वर्गले कुदाउने हो।
तपाईँले हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? हजुर हजुर
उनीहरूलाई चिडियाउनु हुँदैन। उनीहरूलाई सबैभन्दा महत्त्वपूर्ण राजनीतिज्ञहरूको काम भनेको सबैभन्दा गरिब दुखीहरूलाई चाहिँ पहिला व्यवस्थापन गर्ने हो भनेर चाहिँ त्यो रिना दिदीहरूलाई त्यसो भन्नु हुँदैन मेयरले भनेर भन्दाखेरि ए यो चाहिँ सृजना बेगा चाहिँ हर्क साम्पाङको विरोधी भनेर भन्यो क्या।
हजुर,
अनि अब गरिबलाई पनि नसमेट्ने, अनि त्यहाँदेखि अब अर्को भयो, अर्को काण्ड पनि भयो होइन, के काण्ड भयो,
I don't know, मलाई थाहा छैन।
अनि त्यसरी चाहिँ अब हरेक कुरालाई चाहिँ चिडियाएर चिडियाएर होइन, ऊ बालेन शाहको कुरा, सुदन गुरुङको कुरा भयो। अब सुदन गुरुङलाई पनि कराएको कराएकै कराएको कराएकै, युवाहरू भनेको त देशको चाहिँ उनीहरू चाहिँ मेन होइन, उहाँहरूले चाह्यो भने एकैछिनमा 24 घन्टामा चाहिँ काया पलट गरिदिन सक्दो रहेछ युवाहरूले होइन। त्यसले गर्दा युवाहरूलाई पनि समेट्नुपर्छ भन्दा अब सुदन गुरुङको सबैले चाहिँ विरोध गरेको गरेको गर्छ। अनि त्यसरी चाहिँ हुँदैन कि भन्ने मलाई लाग्छ। अब सबैलाई चाहिँ समेट्दै लानु पर्यो। देशभक्तिको कुरा गर्नुहुन्छ, अब हाम्रो के देशभक्तिको कुरा गर्नु, हाम्रो मान्छेहरू के अरे उको लागि गरिबीले गर्दाखेरि उता के अरे नाम बेलायतको लागि लडो, भारतको लागि लडो, सिङ्गापुरको लागि लडो, ब्रुनाईको लागि लडो, पाकिस्तानको लागि लडो, अब गरिबीले गर्दा अब अनि अब हाम्रो देश चाहिँ उता के अरे चाइना, उता के अरे नाम अर्को कोरियाहरू जस्तो होइन, हाम्रो देशको हिस्ट्रीहरू फरक किसिमको छ।
पाकिस्तानको लागि लडो, चाइनाको लागि लडो।
अब हाम्रो अझै पनि पेन्सन खाएर चाहिँ होइन, पेन्सन खाएर चाहिँ यहाँनिर हाम्रो दिनहरू गुजारा चलेको छ। अब हाम्रो देशमा उद्योग धन्दाहरू छैन।
तपाईँको विचारमा तपाईँले पहिचानवादीको सबै नेताहरूलाई त सम्झाउनु भएछ भने हर्क साम्पाङज्यूलाई के छ सल्लाह सुझाव, प्रतिक्रिया?
अन्त भनेको हामीले चाहिँ अब यसरी चाहिँ देशभक्तिको ठुलो ठुलो कुराहरू गर्नुभन्दा पनि होइन, हामीले चाहिँ गरिबी दरिद्रताको अभावहरूमा चाहिँ हामी चाहिँ अहिले चाहिँ छौँ होइन, बाँचेको छौँ। हाम्रो जनता चाहिँ त्यस्तो छ। त्यसले गर्दा हामीले अब बिस्तारो चाहिँ ती कुराहरूमा चाहिँ के अरे त्यस्तोहरूलाई चाहिँ मिलाएर लानुपर्छ।
मिस, तपाईँलाई म यहाँ प्रश्न राख्न चाहन्छु। हिजो 3 करोड नेपाली जनताहरू थियो, अहिले लगभग 2 करोड 80 लाख, 80 लाख होला।
अब हामीले ठुलो ठुलो कुरा गर्ने होइन क्या देशभक्तिको।
तर हर्क साम्पाङज्यूको अहिले विदेशमा कोरियादेखि लिएर युकेदेखि लिएर हङकङदेखि लिएर मलेसिया अधिकांश बाहिरी भनौँ न कन्ट्रीहरूमा पनि श्रम संस्कृति पार्टीको सङ्गठन बनिसक्यो। अहिले विश्व हल्ला हुने हर्क साम्पाङमाथि पनि तपाईँले विश्वास गर्नुहुन्न?
होइन, त्यो त राम्रो काम हो, त्यसरी सङ्गठित हुँदै जानु राम्रो कुरा हो होइन। तर अब हामीले अब गर्नुपर्ने कामहरू त्यति मात्रै होइन नि त, अब हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। अब यो जनताहरूमा चाहिँ एउटा रिभोल्युसन, एउटा चाहिँ विचारको कुराहरू छ होइन, हामीले सचेत बनाउनु पर्ने कुराहरू छ जनतालाई होइन।
हजुर,
अब हाम्रो देशको गरिबीपनहरूको बारेमा चाहिँ उनीहरूलाई भन्नु पर्यो होइन। अब धेरै कुरामा चाहिँ हाम्रो जनताहरूमा चाहिँ सूचनाको अभाव छ। हाम्रो जनताहरूमा सही सूचनाहरू हाम्रो जनताले पाएकै छैनन् होइन।
तपाईँलाई म प्रश्नतिर जोड्न चाहन्छु। तपाईँलाई
अल्मलेको अल्मलेकै अल्मलेको अल्मलेकै छन् जनता।
म प्रश्न राख्न चाहन्छु, तपाईँले भने जति एन्सर दिन सक्नु भएन।
त्यसको ठुलो हजुर
पहिचानवादीको नेताहरूले 19-20 वर्षसम्म एक सिट पनि जितेन मलाई थाहा छैन, तर हर्क साम्पाङज्यूले त छोटो समयमै अहिले देश कसैले हाँक्नु सक्छ भने बालेन, हर्क साम्पाङ, कुलमान यी तीनजना व्यक्तिहरूको मात्रै नाम आउँदैछ नि। तपाईँहरूले कस्तो कमजोरी तरिकाले हेर्नु भएको हर्क साम्पाङज्यूलाई?
होइन, मैले त्यस्तो कमजोरी तरिकाले चाहिँ हेरेको छैन होइन। उहाँले काम गर्नुभएको श्रमदान एकदमै राम्रो छ होइन, र त्यसलाई अझ अरू अरू कुराले पनि हामीले चाहिँ जोड्नुपर्छ, अझ राम्रो बनाउनुपर्छ भन्ने कुरा हो। अब हाम्रो मेयर चाहिँ अब बलियो छ भन्ने बित्तिकै चाहिँ त्यहाँनिर चाहिँ त्यो श्रम के अरे श्रमिकहरूलाई चाहिँ जथाभावी बोल्ने होइन, जथाभावी गाली खुवाउने, अनि त्यसो गर्यो भने त राम्रो म्यासेज त जाँदैन नि त।
तपाईँ अहिले
अब सुदन गुरुङले त्यत्रो चाहिँ
पछिल्लो समयमा हर्क साम्पाङज्यूसँग रुष्ट भएर सुदन गुरुङको किताबमा उभिनु भयो होइन?
म रुष्ट हाम्रो मेयरज्यूसँग अलिकति पनि भएको छैन, तर त्यसो गर्नु हुँदैन भन्ने मात्रै हो। अब सुदन गुरुङहरू युवाहरू हो, उनीहरूलाई पनि हाम्रो साथको खाँचो छ भन्ने हो।
तपाईँलाई अलिकति म सोध्न चाहन्छु, तपाईँले सुदन गुरुङको कुरा ल्याइहाल्नुभयो, आम जनताहरू जेनजीहरू सबैजनाले चाहिँ हर्क साम्पाङ देशको प्रधानमन्त्री हुनुपर्छ भन्दा सुदन गुरुङले किन बोल्नु सकेन मिडियामा?
हजुर,
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ, सुशीला कार्कीलाई हटाऊ भन्नु किन सकेन?
अब त्यो कुरा चाहिँ अब के हुनसक्छ, उनलाई चाहिँ अब विज्ञको हिसाबमा सुशीला कार्की चाहिँ अलिकति राम्रो हो, उसले चाहिँ अब संविधान कानुनहरूलाई राम्ररी बुझेको छ भनेर अब युवाहरूले विश्वास गरेको हुनसक्छ। अब महिला हो, महिलाहरूलाई पनि माथि उठाउनुपर्छ भन्ने उहाँको आफ्नो व्यक्तिगत विचारहरू हुनसक्छ। अब धेरै कुराहरू छ। अब सुशीला कार्कीलाई पनि, सुशीला कार्की जस्तोलाई पनि अब यहाँ जातीयताको कुराहरू छ होइन।
होइन, उहाँ त राइट म्यान पर्सन हो
अब यहाँ विभिन्न अन्तर्राष्ट्रियहरूबाट चाहिँ अब यहाँ कुनै पनि चाहिँ यहाँको इन्डिजिनियसहरू चाहिँ प्रधानमन्त्री भयो भने विभिन्न चाहिँ यहाँ चाहिँ षड्यन्त्र गरेर उसलाई चाहिँ होइन फेल गराउने चाहिँ काण्डहरू मचाउँछ भन्ने कुराहरू छ।
मिस। अब म अलिक जरीतिर आएँ।
त्यस्तो त्यस्तो भएको कारणले गर्दाखेरि
अब अहिलेको अन्तरिम सरकारले को प्रधानमन्त्रीज्यू सुशीला कार्की हुनुहुन्छ, उहाँहरूले अब 6 महिनापछि चुनाव गराउँदै हुनुहुन्छ। सायद चुनाव सर्ने सम्भावना नै हुन्छ, किनभने बङ्गलादेशमा नै अहिलेसम्म भएको छैन, 18 महिना जति भइसक्यो।
ए हजुर
हाम्रोमा त देशमा त जेनजीहरूले अब भ्रष्टाचारी नेताहरूलाई देशबाट निकाल्नु सकेन र फेरि अलिक खाँचो भयो। अब भनौँ न यता बङ्गलादेशमा जस्तो होइन, हसिनाहरूलाई जस्तो देशै निकाला गरेको भए त अलिक भ्रष्टाचारी कम हुन्थ्यो होला, हाम्रो देशको जेनजीहरूले गर्नु सकेन। फेरि पनि पुरानो पार्टीहरू गुन्डा शैलीमा रोडमा आउनु थालिसक्यो। अब चुनाव भएको कारण भइहाल्यो भने श्रम संस्कृति पार्टीको सभापति हर्क साम्पाङज्यूको पार्टीले कति सिट जति ल्याउला तपाईँको विचारमा?
यस्तो होइन, म त त्यो कति सिट ल्याउँछ भन्दा पनि म चाहिँ के कुरामा छु भने अब हाम्रा सबैजना चाहिँ यो चाहिँ एमाले काङ्ग्रेस भ्रष्टाचारी दलालहरूलाई चाहिँ जित फेल गराउनको लागि चाहिँ हाम्रो मान्छेहरू चाहिँ एक हुनु पर्यो नि त। अब यता सुदन गुरुङलाई पनि विरोध गर्ने, उता के अरे कुलमान घिसिङलाई पनि विरोध गर्ने, बालेन शाहलाई पनि विरोध गर्ने, अनि यो विरोध गरागर गरेर त हाम्रो एकता त हुँदैन होला। यतिखेर गर्नुपर्ने चाहिँ एमाले काङ्ग्रेसलाई चाहिँ हान्नुपर्ने हो, उसलाई चाहिँ दबाब दिनुपर्ने हो, उसको बारेमा चाहिँ गर्नुपर्ने हाम्रो मेयरज्यूले यतिखेर होइन। अब यतिखेर चाहिँ सुदन गुरुङको बालेन शाहहरूको चाहिँ उहाँले चाहिँ खेदो खनिराख्नुहुन्छ होइन, तिमीहरूले भेट्यौ भनेर चाहिँ एमाले काङ्ग्रेससँग चाहिँ खेदो खन्नुपर्ने हो, तर त्यो खेदेको देखिँदैन क्या। फेसबुकमा त्यही सुदन गुरुङलाई, त्यही बालेन शाहलाई, अझ भेटायो उयो कुलमान घिसिङलाई पनि घरिघरि हानिहाल्ने होइन। त्यसले गर्दाखेरि यसो गर्नु हुँदैन, सबै एक हुनुपर्छ भन्नेमा छु म अहिले पनि।
सिर्जना बेगा मिसको भनाइअनुसार बालेन शाह, हर्क साम्पाङ, सुदन गुरुङ, कुलमान घिसिङ एक हुनु पर्यो।
कुलमान घिसिङ र सबै नि सबै एक भए भने पो जितिन्छ त। अब आफ्नो आफ्नो बाजेपछि जितिन्छ त। त्यो त सिधा हिसाबले लु गर्नु त अब हामी त त्यस्तो राजनीतिक कुटनीति खेल्नु त जान्दैनौँ, तर अब सबै मिल्नुपर्छ।
हजुर,
यतिखेर त देशव्यापी रूपमा चाहिँ सबै मिल्नु पर्दैन। अब उनीहरूको अर्को तमासा देखाउँछन् उनीहरू अब उता चाहिँ एमाले काङ्ग्रेसहरू मिलिसक्यो, हाम्रो यता चाहिँ यो त्यो एमाले काङ्ग्रेसलाई खेदाउनेहरू चाहिँ एक हुनुपर्नेमा यता चाहिँ एकै हुँदैन। अनि हामीमा चाहिँ अलिकति कमी कमजोरी छ जस्तो लाग्छ क्या।
के कमी कमजोरी छ प्रश्न बताइदिनु त।
अब म अलिकति भएपछि म नै सर्वसर्वा हुँ, म भन्दाखेरि बाहेक चाहिँ अरू यहाँनिर कोही छैन भन्ने खालको चाहिँ हामीमा देखियो क्या यो।
मेयर हर्क साम्पाङज्यूले त्यसरी भन्नुहुन्छ र
होइन, नभने पनि व्यवहारले देखियो नि त। अब किनभने अब ऊ अर्कोलाई नमान्ने, बालेनलाई नै नमान्ने, सुदन गुरुङलाई नै नमान्ने, अर्को के अरे नाम कुलमान घिसिङलाई पनि हानिहाल्ने होइन।
कुलमान घिसिङज्यू?
अनि त्यसो गर्नु त भएन नि त। अब राष्ट्रियता भन्छ के अरे नाम यो चाहिँ अरूबाट परिचालित भन्छ होइन। अब त्यस्तो त हर्क साम्पाङलाई पनि परिचालितै भन्छ नि कुनै कुनै झुन्डले होइन। त्यसले गर्दा हामी चाहिँ अरूले लगाएको आरोपमा चाहिँ अझै त्यसलाई थपथाप गरेर लाउने कि होइन। त्यत्रो चाहिँ अब यो एमाले काङ्ग्रेसलाई अझै चाहिँ यिनीहरूलाई यो चुनाव भएको भए हामीले जित्न सक्दैन थियो। उनीहरूले पैसाले किनेर भए पनि उनीहरूले जित्थ्यो
मिस वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यूलाई चाहिँ अहिले भनौँ न कसैले पनि परिचालित भन्नुभएको छैन, देशभक्ति भन्नुभएको छ क्या।
होइन। परिचालित किन भन्दैन? त्यो के अरे हिन्दूवादीहरूले, राजावादीहरूले के के नाना थाले यो चाहिँ के अरे नाम उयो के अरे डलरवादी अनि यो चाहिँ क्रिस्चियन यस्तो यस्तो भनेर भनिरहेको छ त, भनिरहेको छ।
त्यो मिथ्या आरोप त लगाएर हुँदैन नि त, प्रमाण हुनु पर्यो नि त।
अब मिथ्या आरोप, सबैलाई मिथ्या आरोप त हो त। बालेन शाह चाहिँ त्यो चाहिँ परिचालन हो भनेर कहाँ प्रमाण छ त? त्यो पनि मिथ्या आरोपै हो नि त होइन र? सुदन गुरुङ चाहिँ डलरबाट चलेको के अरे त्यो अर्को के फाउन्डेसन अरे बारबरा फाउन्डेसन कि केबाट चलेको भनेर भन्छ। अब त्यो एउटा चाहिँ एनजिओ संस्थाहरू त जसले खोलेको हुन्छ नि त।
बालेन शाहले त काठमाडौँ महानगरपालिकाको भनौँ न मेयरले त आफ्नो गोजीबाटै देशको प्रधानमन्त्री गृहमन्त्री लगायो नि त, त्यो त देखियो त अनि पावर त रहेछ त। अनि
अब त्यो गोजीबाट लगाएको होइन, ऊ अब सक्षम मान्छे, राम्रो मान्छे भएर चाहिँ उहाँले त्यसलाई सपोर्ट गरेको हुनसक्छ। अब जस्तो कि उहाँ चाहिँ अब क्षेत्री बाहुन भए पनि अहिलेको गृहमन्त्री चाहिँ अब अस्ति त्यो चाहिँ यो गोरुका के अरे गाई गोरुको मासु खाँदाखेरि 3 वर्ष जेलमा चाहिँ यस्तो कानुन हुनु हुँदैन, धर्मनिरपेक्षता देशमा भनेर रिट लगाउने व्यक्ति अरे होइन। गृहमन्त्री कति निष्पक्ष खालको मान्छे रहेछ त होइन, त्यो असल खालको मान्छे रहेछ नि त। हो त्यसलाई पो हो त गृहमन्त्री। अब त्यो चाहिँ ऊ चाहिँ के फटा मान्छेहरूलाई त उसले त लाएको होइन नि त गोजीबाट।
मिस धर्मनिरपेक्ष देशमा त सम्मान हुन्छ, जे पनि खान पाइन्छ।
अब धर्मनिरपेक्षता भनेको छ, तर चाहिँ गोरुको मासु खायो भने अहिले पनि 3 वर्ष जेल भनेर चाहिँ कानुनमा लेखेको छ। अब धर्मनिरपेक्षता लेखेको छ, अब बाजियो कानुन र संविधान र कानुन बाजियो भने त्यो संविधान कानुन चाहिँ संशोधन गर्ने भनेर पनि लेखेको रहेछ, तर त्यो गरेको छैन अहिलेसम्म।
तर मन्त्रीहरू सबै भएभरको सिफारिस त बालेन शाहले गर्दो रहेछ नि त। परराष्ट्र मन्त्री पनि उहाँले आफ्नो आफ्नो भेनालाई बनाउँदै हुनुहुँदो रहेछ।
त्यस्तो अब त्यो प्रमाण के छ त नि? होइन, प्रमाण के छ? प्रमाण छ भने त त्यो अब उसले गरेको हो भने प्रमाण त निकाल्नु पर्यो नि त। अब निकाल्नु नसकिन्जेल त अब त्यो हामीले त्यो लाउनु भएन क्या आरोप।
हर्क साम्पाङज्यूले पत्रकार सम्मेलन गरेरै भन्नुभयो त, कुलमान घिसिङसँग एक घन्टा वार्ता बस्दा पनि बालेन शाहलाई बाइपास गरेर चाहिँ नयाँ सरकार बनाउनु नसकिने, बालेन शाहको नेतृत्वमा मात्रै सरकार बन्ने भनेपछि बुझ्नु पर्दैन तपाईँ हामीले
अब भनेर मात्रै भयो त प्रमाण देखाउनु पर्यो क्या। त्यो अब बालेन शाहको नेतृत्वमा अब त्यो बारेमा अब त्यो प्रमाण नभएका कुराहरू अब भन्न मिल्दैन। अब सुशीला कार्कीलाई, अब सुशीला कार्की भनेको एउटा चाहिँ निष्पक्ष खालको चाहिँ अब नयाँ गर्ने मान्छे भन्ने र मैले पहिल्यैदेखि हल्ला अब उहाँले गर्नुभएको अहिले सुशीला कार्कीलाई राखेर गर्नुभएको कामहरू कति राम्रो छ त।
सिफारिस गर्नुभयो।
उहाँले दक्ष दक्ष मान्छेहरूलाई चाहिँ मन्त्री बनाउनु भयो, विज्ञ विज्ञ मान्छेहरूलाई चाहिँ मन्त्री बनाउनु भयो।
विज्ञ तर सिफारिस त बालेन शाहले गरेको रहेछ नि त।
अब अनि हो बालेन शाहले नै ल सिफारिस गरेको हो भने पनि त कति राम्रो राम्रो व्यक्तिहरूलाई सिफारिस भएछ त। के बालेन शाह चाहिँ देशको जनताको हितमा काम नगर्ने मान्छे भन्ने देखियो त ऊ।
मिस तपाईँलाई, मिस म तपाईँलाई अर्को
अब कुटनीतिक राजनीति के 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 हुन्छ होला, त्यो मिलाउनु पर्छ होला। अब भारतसँग, अब यता चाहिँ चिनसँग, कता कता अमेरिका कता कतासँग मिलाउनु पर्छ अरे, अब त्यो सबै मिलाउनु पर्यो होला।
मिस हजुर कुटनीति त मिलाउनै पर्यो नि, नेता त्यसै बनिन्छ त। तपाईँलाई
अब यहाँनिर हाम्रो मेयरज्यूलाई लगेर प्रधानमन्त्री बनाएको भए लु सबैलाई ड्यामकी ड्याम पक्रियो भनेर यहाँ चाहिँ यत्रो चाहिँ झगडा मचेर चाहिँ त्यो थाम्नै नसक्ने अवस्था भएको भए के हुन्थ्यो? त्योहरू सबै चाहिँ अनुसन्धान गरेर चाहिँ उनीहरूले त्यो काम गरेको होला। अब पक्री भनौँ, अब यतादेखि पनि अब यता एमालेको कार्यकर्ताहरू निस्किन्छ, पैसा पेलेकोहरू निस्किन्छ, यता निस्किन्छ होइन, त्यहाँ त शान्ति सुरक्षा हुँदैन।
त्यसले गर्दाखेरि अब अहिलेको अहिले थपक्क थपक्क पक्रेर हुन्न क्या, अब त्यो टेक्निक मिलाएर पक्रिनु पर्ने होला त्योहरूलाई पनि।
तपाईँको विचारमा कानुन मिलाउनु पर्यो होइन? तपाईँको विचारमा हर्क साम्पाङज्यूले प्रधानमन्त्री हाँक्नु सक्दैन र?
त्यतिकै अब प्रधानमन्त्री हाँक्नु सक्नुहुन्छ हुँदैन, अब उहाँ प्रधानमन्त्री भएपछि उहाँले काम गरेपछि थाहा हुन्छ। अब अहिले नै चाहिँ अब हामीले चाहिँ म त त्रिकालदर्शी त होइन, देख्ने सबै कुरा भविष्य होइन, त्यो कसलाई थाहा हुन्छ? तपाईँ एक्जाममा पास हुनुहुन्छ फेल हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ?
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु।
त्यो त तपाईँलाई नै थाहा हुँदैन एउटा पास।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु मिस, पहिचानवादीहरू एक हुनु नसक्ने, रातारात फुट्ने, पहिचानवादी नेताहरू बिकाउ पनि छ भन्छ राजेश खिमजुङले पटक पटक। तर वास्तवमा भन्नुपर्दा बालेन शाह र रवि लामिछाने त अहिले एकदमै त्यागी भयो नि। रातारात वार्तामा बसेर पनि कुलमान घिसिङ, उज्यालो नेपालको महानायक कुलमान घिसिङलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाएर पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै, चुनाव चिन्ह घन्टी नै राखेर चुनावी मैदानमा जाँदैछ नि। सम्भवतः जे पनि हुँदछ राजनीतिमा, यस विषयलाई कसरी हेर्नुभयो?
होइन के बालेन शाह र उता चाहिँ मिलिसक्यो
बालेन शाह र कुलमान घिसिङ वार्ता पनि बसिसकेको छ, मिटिङ पनि।
होइन? उयो यो अर्को घन्टी पार्टी पनि मिलेको?
रवि लामिछानेको ठाउँमा चाहिँ कुलमान घिसिङलाई चाहिँ सभापति बनाएर यो प्रोसेस अगाडि सार्दैछ।
ए
अब कुलमान घिसिङज्यूले पनि केही महिनामा राजीनामा दिएर चुनावी मैदानमा जाँदैछ। सम्भावना त जे पनि हुँदो रहेछ नि त, ट्याक्नु सक्ने हो भने त।
होइन, अब यसो गर्नुपर्छ। त्यसमा चाहिँ मेरो विचार चाहिँ के छ भने तिनीहरू मात्रै होइन, हाम्रो मेयरज्यू सियरज्यू सबै एक भएर चाहिँ अब त्यो अर्को एन्टी पार्टी एमाले काङ्ग्रेसहरूसँग लड्नुपर्छ क्या। अब यो चाहिँ हामीले चाहिँ
तपाईँको विचारमा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने सबै मिल्नु पर्यो।
अब रवि लामिछाने चाहिँ के कसो थाहा भएन होइन, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, पहिचानवादीहरू र अरू साना साना झुन्डहरू जो संविधान र कानुनले अधिकार नदिएका चाहिँ विभिन्न झुन्डहरू छन्, झुन्ड मुन्ड सुन्डहरू सबै एक हुनुपर्छ।
राष्ट्रिय न्युजमा मिस तपाईँ भन्नुहुन्छ म पहिचानवादीहरूलाई चाहिँ सिकाउँछु, ज्ञान दिन्छु भन्नुहुन्छ, सल्लाहकार जस्तो मान्छेले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको ठाउँमा चाहिँ कुलमान घिसिङज्यूलाई सभापति बनाएर चाहिँ बालेन र रविले सपोर्ट गरेर अगाडि बढिसक्नुभयो उहाँहरू 24 घन्टा अगाडि। तपाईँलाई अहिलेसम्म थाहा छैन?
थाहा छैन मलाई यो कुरा चाहिँ। अब कहाँ के गर्छ कहाँ, अब अहिले पत्रकारहरू छैन, अब हेर्ने भनेको त्यही फेसबुकमा हो। अहिलेसम्म मैले त्यो न्युज भेटाएको छुइनँ फेसबुकमा।
अब पछिल्लो समयमा त अब राष्ट्रिय स्वतन्त्र पार्टी पो नम्बर 1 बन्ने तर्खरमा आयो त।
होइन, जोसुकै बने पनि होइन, जोसुकै बनोस्, मेयरज्यू हाम्रो हर्क साम्पाङ मेयरज्यू नै बने पनि अथवा चाहिँ कुलमान घिसिङै बने पनि, जे बने पनि देश र जनताको लागि काम गर्नु पर्यो होइन, त्यति नै हो। अब देश र जनताको लागि काम गर्नु पर्यो, त्यो गर्न सक्नु पर्यो, त्यति हो।
मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया। पार्टी खोल्नुभयो उहाँहरूले,
मैले चाहिँ अब सल्लाह सुझाव प्रतिक्रिया दिइराखेको छु। मैले चाहिँ उहाँलाई अब के अरे सबैजना मिल्नुपर्छ, सबैजना मिलेर जानुपर्छ। यसरी चाहिँ अब पार्टी भनेको राजनीतिक भनेको अब त्यो भनौँ न धेरै राजनीति खेल्नु हुँदैन क्या। देश र जनतालाई कसो गर्दा फाइदा हुन्छ त्यसमा चाहिँ मिल्नु पर्यो, फ्लेक्सिबल हुनु पर्यो भनौँ न होइन। अब खुम्चिनु पनि सक्नु पर्यो, फराकिलो तन्किनु पनि सक्नु पर्यो।
तपाईँ बालेन शाह र सुदन गुरुङलाई धेरै विदेशी दलाल भनेको कारणले गर्दा तपाईँ अलिक रुष्ट हुनुहुँदो रहेछ होइन मेयर साम्पाङसँग?
म रुष्ट छुइनँ, त्यसो नभन्नुपर्छ। मेयरज्यूले युवाहरूलाई पनि समेटेर लानुपर्छ, विदेशी दलाल नभनौँ। अब एमाले काङ्ग्रेस जस्ताहरूलाई होइन, अब जे भए पनि नेवा नयाँ जिएनजीहरूले अब पत्ता साफ गरे होइन, त्यसमा चाहिँ हामीले अब के अरे बालेन शाहहरू सुदन गुरुङभन्दा त अलिकति अग्रज हो नि त हाम्रो मेयरज्यू, उहाँले चाहिँ उनीहरूलाई साथ सपोर्ट सहयोगहरू गर्दै जानुपर्छ भन्ने मात्रै हो। उहाँलाई मैले चाहिँ रुष्ट भएकै छुइनँ, म मेयरसँग पनि रुष्ट भएको छैन र म कसैसँग पनि रुष्ट पनि भएको छैन। तर हामीले अलिकति महिला दिदीबहिनीहरूले आफ्ना विचारहरू चाहिँ प्रस्फुटन गर्ने, राख्ने, तपाईँको विचार कस्तो छ भनेर जनताले चिनुन्।
छातीमा हात राखेर भन्नुहोस् कि श्रम संस्कृति पार्टीको सदस्यता लिनुहुन्छ कि लिनुहुन्न?
म श्रम संस्कृति पार्टीको म सदस्यता अहिले भन्न सक्दिनँ, लिन्छु लिँदिनँ होइन।
मेरो चाहिँ म त कुनै राजनैतिक पार्टीमै म लाग्दिनँ पनि भन्ने हो, मेरो चाहिँ सल्लाहकार होइन।
तपाईँ त सल्लाहकार हुनुहुँदो रहेछ नि त।
अब देश
अब पहिचानवादीको नेताहरू सबैलाई सम्झाउने भनेपछि त तपाईँ त अनि सल्लाहकारै त बन्नुभयो त।
र जनताको लागि चाहिँ कसरी फाइदा हुन्छ त्यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हो मेरो, होइन। जस्तो हाम्रो महाबीर पुनले म यो भोटमा उठ्दिनँ भन्नुभयो नि त, होइन। किनभने अहिले चाहिँ राजनीति गर्ने भोटमा उठ्ने भन्दा पनि महत्त्वपूर्ण कामहरू चाहिँ हामीले चाहिँ अब हाम्रो समुदायहरूलाई चाहिँ रिभोल्युसन उनीहरूलाई चाहिँ के सही हो भन्ने कुराहरूको चाहिँ एउटा अभियानहरू गर्नु आवश्यक छ।
तपाईँलाई मेरो अन्तिम प्रश्न
त्यस्ता त्यस्ता कामहरू चाहिँ छ क्या, काम गर्नुपर्ने।
मिस, तपाईँलाई मेरो अन्तिम प्रश्न, अहिले देशले चाहेको शीर्ष नेताहरूमा चाहिँ म भन्न चाहन्छु हर्क साम्पाङज्यू, बालेन शाह, कुलमान घिसिङ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको रविलाई पनि जनताहरूले मन पराइरहेको छ। यो चारवटा नेताहरूमा देश हाँक्नु सक्ने र देशलाई बचाउनु सक्ने पहिलोचोटि प्रधानमन्त्री बनाउनु पर्यो भने कसलाई बनाउनु पर्छ भिजानको आधारमा?
मलाई चाहिँ यस्तो लाग्छ, यसमा के छ भने सबैजना नै बराबरको चाहिँ दक्ष छन्, होइन।
हजुर
चारजनामा सबैजना दक्ष छन्, तर म चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो महाबीर पुनलाई पो प्रधानमन्त्री भयो भने चाहिँ उहाँले पो ठिक लाउँछ कि भन्ने लाग्छ क्या।
हजुर,
उहाँको चाहिँ जुन चाहिँ युवाहरूसँग मिल्ने, होइन, उहाँको चाहिँ हरेक तरिकाको उहाँको त्यो क्षमता छ नि, होइन।
तपाईँले यो अहिलेको शक्तिशाली चारजना नेताहरूलाई रिजेक्ट गरिदिनु भयो।
त्योभन्दा पनि एकदमै नेतामा हुनुपर्ने गुण भनेको चाहिँ महाबीर पुनमा म देख्छु है, मेरो आफ्नो आफ्नो व्यक्तिगत विचारमा। उहाँले किनेर लुगा लाउनुहुन्न, होइन।
हजुर,
उहाँको चाहिँ रहनसहनहरू एकदमै एकदमै छ त्योहरू, होइन। त्यो चाहिँ अहिले आवश्यक छ क्या, किनभने अहिले हाम्रो देश गरिब छ, 2600 खर्ब कि कति ऋण छ, होइन। र जनता
बालेन शाहलाई लुगाको कमी होला र 25 अर्बको मालिक।
होइन, र त महाबीर पुन चाहिँ त्यस्तो हुनुहुन्छ नि त। अब लुगा पनि अब अर्काको फाटेको साटेको जे पनि लाउने, होइन। किनभने एउटा चाहिँ देशलाई चाहिँ एउटा चाहिँ के चाहिएको छ भन्दाखेरि एउटा के अरे भन्छ चाहिँ एउटा सिकाउने मान्छे चाहिएको छ क्या। किन चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो काम गरिरहेको छ भनेर चाहिँ हरेक जनताले चाहिँ सोच्नु पर्यो क्या। अहिले अब जनता धनी छ, अब जनता धनी भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रा जनताहरूले चाहिँ अब राजनीतिक अब देशको अभावहरू, देशको गरिबीहरू, देशको चाहिँ ऋणहरू बारेमा चाहिँ सम्पूर्ण जनताले सोच्नुपर्छ क्या।
हस् मिस, हस् हस् मिस,
त्यही भएर अहिलेको महत्त्वपूर्ण प्रधानमन्त्री कसैलाई बनाउनु पर्छ भने महाबीर पुनलाई बनाउनु पर्छ।
हस् मिस, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, सेवा।